यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी राजनीतिक विषयमा केही कुराकानी गर्न चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम। स्वागत छ पुण्यजी।
धेरै धेरै धन्यवाद दिन्छु। नमस्ते।
आज देशले नयाँ प्रधानमन्त्री पाएको छ, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, र शेरबहादुर देउवालाई एमालेको पनि समर्थन छ, माधव कुमार नेपाल पक्षको।
हजुर।
कसरी लिनुभएको छ यो कुरालाई?
अहिलेसम्म तपाईँ हामीले बातचित गर्दासम्म विभिन्न समाचार एजेन्सीहरूले पुष्टि गरे अनुसार शेरबहादुरजीले संविधानको धाराको जिकिर गर्दै प्रधानमन्त्री पदमा शपथ लिन मानिरहनु भएको छैन। दिउँसो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले आफ्नो पदबाट देशवासीको नाउँमा सम्बोधन गर्ने हिसाबले राजीनामा गर्नुभयो। राजीनामाको घोषणा गरिसकेपछि उहाँ सम्भवतः बालकोट जाने तयारी गर्दै हुनुहुन्छ वा गइसक्नुभयो र त्यही मेसोमा तीन चारजना मानिसहरू मन्त्री बने, नेताहरू भन्ने समाचार पनि आयो। सानो मन्त्रीमण्डल बनाउने सिलसिलामा एकजना बालकृष्ण खाँडजी, त्यस्तै ज्ञानेन्द्र बहादुर कार्कीजी, उहाँहरू चाहिँ पोर्टफोलियो बालकृष्णजीको गृहमन्त्री र ज्ञानेन्द्र बहादुर कार्कीजीको कानुन मन्त्री र दुईजना माओवादी नाम चाहिँ डिक्लेयर गरेको छ क्यारे, अब जनार्दन शर्मा र पम्फा भूषाल भनेर। उहाँहरूले पनि तत्त अनुसारको मन्त्रालय, अर्थ मन्त्रालय जनार्दन शर्माजीलाई र पम्फा भूषालजीलाई के पोर्टफोलियो तोकेको छ, यसरी न्युज आएको छ। तर शेरबहादुरजीले जति म पदको शपथ लिन्न भने पनि उहाँ हद दर्जाको पदप्रति आसक्त व्यक्ति हो र उहाँले अवश्य पनि कम्प्रोमाइज गर्नुहुन्छ र अब प्रधानमन्त्री नियुक्त त भइसक्नुभयो, अब शपथद्वारा त्यसलाई परिपक्व बनाइन्छ भनिन्छ। अहिले निवर्तमान भएका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भएपछि मात्रै शपथको आधिकारिकता र त्यसको लेजिटिमेसी हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ। यद्यपि तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने म त यसलाई कौवा र बेलपाको हर्ष र विस्मतको रूपमा लिन्छु। शेरबहादुर देउवाजी एउटा चुत्थो विकल्प हो। हामीले नहुने मामा भन्दा कुन्नी के जाति मामा सरल चित्त बुझाउनु भए केही पनि विकल्प छैन। प्रधानमन्त्रीको आसीनमा रहनुभएका जसलाई हामीले सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ, अध्यक्षको रूपमा हामीले सम्बोधन गर्दा श्रद्धेय अध्यक्ष भनेर औपचारिक सम्बोधन गर्नुपर्छ। तर यो देशमा तपाईँलाई थाहा छ, सिक्किमीकरण र फिजीकरणको प्रबन्ध गर्नको निम्ति नागरिकता अध्यादेश पास गर्ने, अनि त्यसपछि तराईको मरुभूमिकरण गर्नको लागि चुरेको सम्पदा दोहन गर्ने, त्यस्तै कुख्यात देशद्रोही राजेन्द्र महतो जसले फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङलाई अपव्याख्या गरेर राइट टु सेल्फ डिटर्मिनेसन अन्तर्गत तराईमा दुईवटा, के अरे नेपालमा दुईवटा देश छन्, एउटा तराई मधेस अर्को हिमाल पहाड भनेर अपव्याख्या गर्ने देशद्रोही जो मेड इन इन्डिया छविका हुन् राजेन्द्र महतो लगायतका व्यक्तिहरूलाई उप प्रधानमन्त्री बनाउने र यी निर्णयहरूलाई खारेज गरिदिएर एक हिसाबले भन्नुपर्दा परमादेश दिएर अदालतले बहुत राम्रो गरेर अहिले संसदको पुनर्स्थापना पनि गरेको छ। यसलाई म सुखद उपलब्धि भन्न चाहन्छु र सर्वोच्च अदालतको निर्णय अनुसार नै शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुभएको छ र त्यो प्रधानमन्त्री बनाउनु भनेको अदालतको फैसला कार्यान्वयन मात्रै हो। त्यतिखेर एउटा भुल भएछ, एउटा गल्ती भएछ। त्यतिखेर हामीले वास्तवमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्नुपर्ने थियो। हुन त अघिल्लो दिन एउटा खालको जेन्टलमेन एग्रिमेन्ट त्यही भएको रहेछ। भोलिपल्ट जेल र जेल भयो, खेल भयो, जेल र खेल भइसकेपछि माधव कुमार नेपालज्यू एउटा सिधा इमान्दार व्यक्तित्व हुनुहुन्छ, निर्धाक व्यक्तित्व हुनुहुन्छ। उहाँले हिजोको जेन्टलमेन एग्रिमेन्ट खोइ भन्ने कुरा पनि आएन। अचानक अदालत जाँदाखेरि शेरबहादुरजीको नाम प्रस्ताव गरियो। त्यसकारण मलाई लाग्छ शेरबहादुरजी अब एक महिनाको लागि प्रधानमन्त्री यो अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति बनाइएको हो र एक महिनापछि मलाई आशा छ अहिले जे भए पनि अर्को पटकको तेलको धुप भने जस्तो लोकतन्त्र रेस्क्यु मिसन चल्यो, लोकतन्त्रको उद्धार भयो, लोकतन्त्र ट्र्याकमा आयो। अनन्त ढङ्गले सङ्कटकाल लगाउने, सैन्य शासनतिर जाने, एकतन्त्रीय व्यवस्थाको प्रादुर्भाव हुन सक्ने खतरा टरेको छ। र तपाईँलाई यो कुरा भन्न चाहन्छु, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू, खास गरी भारतीय जनता पार्टीको जुन सपना थियो त्यो तुइएको छ। र तपाईँलाई अर्को कुरा पनि मैले भनिहालौँ, तत्कालको लागि लोकतन्त्रलाई सहज अवतरण गर्नको निम्ति, लोकतन्त्र र देशको दीर्घकालीन हितको लागि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले कालकुट विष पिएर आफूलाई नीलकण्ठ बनाउनु भएको छ र उहाँले हजार प्रहारहरू खपेर पनि पार्टीको स्वार्थभन्दा एक स्टेप माथि उठेर देश र लोकतन्त्रको लागि महान चट्टानी योगदान, अडान सहितको योगदान गर्नुभएको छ। इतिहासले हमेसा यसलाई याद राख्नेछ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा अहिले जुन फैसला आएको छ त्यो त मागेको फैसला जे थियो त्यही दिएको हो सर्वोच्च अदालतले, त्यहाँभन्दा तलमाथि दायाँ बायाँ गरेको छैन।
पुण्यजी, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई लडाएर विपक्षी दलको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनु उचित हो थियो र?
यस्तो पनि आउँदो रहेछ नि इतिहासमा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भने जस्तो भएन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ जस्तो स्थिति भएन। हाम्रो सरकार नेकपा एमालेको सरकार, हामीले यसलाई गौरवशाली सरकार सम्झिन चाहेका थियौँ, तर एकपछि अर्को राष्ट्रियताको सवालको गल्ती गर्दै स्वेच्छाचारी ढङ्गले अगाडि बढिसकेपछि लोकतन्त्र खतरामा पर्ने सङ्केत आयो। लोकतन्त्र जोगाउन र देश जोगाउन, देशघातीहरूलाई दरकिनार गर्न र खास गरी भारतीय संस्थापनको जुन वक्र दृष्टिबाट नेपाललाई जोगाउनु जरुरी थियो र यो निर्मम फैसला हामीले लिएका छौँ। शेरबहादुरजी भनेको लोकतन्त्रको एउटा चुत्थो विकल्प हो।
अब देश अहिले सङ्क्रमणकालमै छ होइन, जनता रोग र भोकले मरेका छन्।
हजुर,
यो बेला कुर्सी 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 भनेर कुर्सीको खेल धेरै भएन।
हल्ला बढी भयो, जस्तो शान्तिका परेवा उडेका छन्, बम र बारुदको विस्फोटन भएको छैन, कामहरू भइरहेको छन्, तर लोकतन्त्र विरोधी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले वास्तवमा भन्ने भने यहाँ धमिलो पानीमा माछा मार्न खोजेका हुन्। शान्ति अमन चयन छैन भनेर हल्ला गर्न खोजेका हो। करप्सन बढ्यो, हिजो शेरबहादुरजी अथवा नेपाली काङ्ग्रेसको बेलामा पनि बढेको थियो। हामी वाचडग हुनुपर्छ। मैले तपाईँलाई भनिहालेँ, शेरबहादुरजी एक महिने पाहुना हो र उहाँलाई कागजी हिसाबले अदालतको फैसला आएको हुनाले हामीले प्रधानमन्त्री स्वीकार गरेका हौँ। एक महिना पछिको सिनारियो के हुन्छ भने तपाईँले देखिहाल्नुभयो कि मोबाइल चुम्याउनु भयो र उहाँ एउटा भाग्यको बारेमा यदि तपाईँ भरोसा गर्नुहुन्छ भने, भाग्यमानी कोही हुन्छ भनेर यदि तपाईँ विश्वास गर्नुहुन्छ भने शेरबहादुरजी लटरी लागेको देख्दा उहाँको जीवनमा पटक पटक किस्तीमा ल्याएर उहाँलाई प्रधानमन्त्री पद दिएको देख्दा अचम्म लाग्छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि शेरबहादुर देउवाजीबाट मलाई कुनै एक्सपेक्टेसन पनि छैन र वास्तवमा एक हिसाबले भन्नुपर्दा अब एक महिनाभित्र अब जस्तो कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जो अत्यन्तै होनहार देशभक्त हुनुहुन्छ, निर्दाग व्यक्तित्व हुनुहुन्छ र उहाँले लोकतन्त्रको निम्ति धेरै ठुलो योगदान गर्नुभयो। कुनै समय जननेता कमरेड मदन भण्डारीलाई पनि नेतृत्व गरेको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँबाट परिपक्व निर्णय भयो, उहाँले विपक्षी गठबन्धन छोडिदिनु भयो र नेकपा एमालेलाई एक ढिक्का बनाउन 10 बुँदे सहमति सहित 10 बुँदे सहमतिको रसायनले पार्टी जोड्यो र अब नेकपा एमाले संस्थागत निर्णय गर्छ। श्रद्धेय अध्यक्ष कमरेड र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको बिचमा जो ट्यासिट अन्डरस्ट्यान्डिङ हुन्छ, जुन म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो अनुसार मलाई लाग्छ शेरबहादुरजीले अब कन्फिडेन्स भोट पाउनुहुन्न, नो कन्फिडेन्स साबित हुन्छ। उहाँ करिब करिब विश्वासको मत लिन नसकिसकेपछि उहाँले अब ग्रेसफुल एक्जिट रोज्नुपर्छ। उहाँ संसद विघटनतिर जानुहुन्न। उहाँले रोज्ने बाटो भनेको म तपाईँलाई बताइदिइहालौँ, उहाँले राजीनामा दिनुहुन्छ। त्यसपछि नेकपा एमालेको तर्फबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सरकार हाँक्ने, प्रधानमन्त्रीज्यूले पार्टी हाँक्ने, त्यसरी अन्डरस्ट्यान्डिङ हुन्छ। अथवा यसो पनि हुनसक्छ, फेरि केपी शर्मा ओलीज्यूले सरकार हाँक्ने र माधव कुमार नेपालज्यूले पार्टी अध्यक्ष भएर पार्टी हाँक्ने स्थिति पनि आउन सक्छ। अब एक महिनापछि अथवा एक महिनाभित्र नेकपा एमालेको सरकार फेरि बन्छ।
अहिले अब देशलाई कोरोनाले एक किसिमले गलाएको छ होइन, अब गलाएको छ, अप्ठ्यारो अवस्थामा छ होइन।
हजुर,
अब शेरबहादुर देउवालाई कति चुनौती छ?
शेरबहादुरजी एक हिसाबले भन्नुपर्दा असफल कार्यकारी हो। उहाँको टेस्ट भयो तर उहाँ फेल हुनुभयो। म शेरबहादुरजीप्रति हिजो पनि आशावादी थिइनँ, आज पनि छैन, भोलि पनि रहने छैन। किनभने तपाईँलाई एउटा कुरा भनिहालौँ, जसको मेगावाट क्षमता छ त्योबाट त्यति चरम दोहन हुन्छ, जसको किलोवाट क्षमता छ त्यसबाट धेरै ठुलो दोहन हुने कुरा आएन, बिजुली निस्किने कुरा आएन। शेरबहादुरजी किलोवाट क्षमताको व्यक्ति हो, भाग्यले साथ दियो, पाँचौँ औँठी सुमसुम्याउनु भयो। यस प्रकारले गरिकन अहिले हुनुपर्ने चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल नै यो देशको प्रधानमन्त्री हुनुपर्ने, तर लटरी लाएर तालुमा आलु फलेर फेरि शेरबहादुरजी ल भनेर उहाँले पाँचौँ औँठी सुमसुमाउनु भ्याउनु हो। अहिले प्रधानमन्त्री हुनुभएको छ र म आशा गर्छु एक महिनाभित्र उहाँलाई विश्वासको मत प्राप्त हुँदैन। त्यसपछि उहाँ के गर्नुहुन्छ भने राजीनामा दिनुहुन्छ, लोकतन्त्र ट्र्याकमा आइसकेका हुन्छ। त्यतिखेर अब सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले प्रधानमन्त्री पदको लागि शपथ लिनुहुन्छ।
अब हिजो जब शेरबहादुर देउवा विपक्षी दलमा हुनुहुन्थ्यो त्यतिखेर खालि एमसिसीको पास गर्नुपर्छ भनेर लागि पर्नु भएको शेरबहादुर देउवा हो, अब प्रधानमन्त्री हुनुभएको छ, के हुन्छ एमसिसीको?
सम्भवतः उहाँले एमसिसीको होमवर्क गर्न भ्याउनुहुन्न, उहाँसँग काफी टाइम छैन, उहाँका बिजनेसहरू धेरै हुनेछन्। यदि शेरबहादुरजीको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन जो मुन्द्रेको कमेडी क्लब होइन, एमसिसी अगाडि बढ्छ भने सडकमा बुलन्द आवाज गरेर त्यो खारेज गर्नको निम्ति त्यसलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ जस्तो त्यसका घातक बुँदाहरू नहटाइकन कहिले पनि त्यसलाई टेबल गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। र मलाई जहाँसम्म लाग्छ एमसिसी किमार्थ जनताको प्रपर्टी होइन, त्यो पास हुँदैन र शेरबहादुरजीले त्यसो गर्नु, उहाँले गर्ने चाहना त राख्नुहुन्छ तर सक्नुहुन्न।
हस् पुण्यजी, यति समय अनि विचारको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मिडिया मार्फत म यो मेसेज दिन चाहन्छु कि वास्तवमा भन्ने हो भने जुन जोगी आए पनि कानी चिरेको भन्ने जनतालाई वितृष्णा नहोस्, भाव नपरोस्। लोकतान्त्रिक गणतन्त्रप्रति मन वचन कर्मले मनसा वाचा कर्मणा प्रतिबद्ध भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौँ। र तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, यहाँ अल्बानियाली कम्युनिस्ट नेता अनवर होक्जाको जस्तो ट्रिक चल्ने वाना अनुसार पहिला नेकपा एमाले एक ठिक्का हुन्छ श्रद्धेय अध्यक्ष कमरेड केपी ओली र सम्माननीय प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको बिचमा फेरि जननेता कमरेड मदन भण्डारीको स्कुलिङलाई अगाडि बढाउने सहमति भइसकेपछि फेरि माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डसँग नेगोसिएसन हुन्छ र माओवादी केन्द्रसँग एकीकरण हुन्छ र फेरि सशक्त किसिमको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसम्मको सदिच्छालाई हामी सम्मान गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।